एकछिन है, प्रतिनिधि सभाका सांसद तथा नेपाली वैज्ञानिक भनेर पनि हामीले चिन्ने गरेका छौँ महाबीर पुनलाई है। उहाँको पहिला यो तथ्य, उहाँको पहिला यो विचार अनि उहाँको यो बुझाइलाई सुनौँ अनि त्यसपछि म कुरा गर्छु है त। अनि तपाईँहरू पनि आफ्नो कमेन्ट छोड्नुहोला।
सो 50 वर्षभन्दा अगाडि फलाना नदीलाई नै सिमाना मान्ने भनेर तोकिएपछि त्यस कारणले त्यो खोला चाहिँ कहिले यता कहिले उता गर्दाखेरि नेपाल को जग्गा भारततिर पनि जाने रहेछ, भारतको जग्गा नेपालतिर पनि आउने रहेछ।
सुन्नुभयो, यो मान्छे कसरी वैज्ञानिक भयो होला त? पहिला परापूर्वकालदेखि नै हाम्रो नेपालमा जो अलि पढे लेखेको छ त्यो मान्छेलाई मान्ने चलन थियो है। जस्तै यो अमेरिका गएर पढेर आयो भन्दैमा नेपालमा चाहिँ यसलाई वैज्ञानिक मानिदिने हुन्छ? के नयाँ कुराको खोज गर्यो यो मान्छेले? थाहा छ तपाईँहरूलाई? यसको औजार केन्द्रमा के भन्छ थाहा छ? बेल्चा, गैँटी अनि बाहिरबाट मोटर खरिद गरेर ल्याएर त्यसमा केही थप्पा थापा गरेर पङ्खा बन्छ। यसको अहिलेसम्म नेपालमा केही नयाँ आविष्कार तपाईँहरूले देख्नु भएको छ? ड्रोन बनायो अरे उसले चाहिँ त्यो ड्रोनहरू किनेर मार्केटबाट 10वटा ड्रोन किनेर एउटा ठुलो ड्रोन बनाउनलाई के ठुलो कुरो भयो? यसले त्यस्तै गरेर त हो नि। खासमा चाहिँ यो मान्छे वैज्ञानिक रहेनछ। यसको तार्किक कुरै देखेन मैले। यो मान्छेको लोजिक त हुनुपर्छ नि त कुरामा। अस्ति प्रधानमन्त्रीले गरेको जस्तो नेपालले भारतीय भूमि मिचेको छ भन्ने कुरालाई यो मान्छेले कसरी, उसले भन्छ सुगौली सन्धि भएको 250 वर्ष भयो, त्यो पनि मैले मानिनँ। अनि अर्को कुरा उसले भन्छ खोला नालाबाट नेपाल र भारतको अथवा चिनको सिमाना छुट्याइएको थियो, ती खोला जता बगे 250 वर्षसम्म त्यतै नै जमिन मिचियो भनेर यो मान्छेले भन्यो है। प्रधानमन्त्रीले भनेको कुरा के हो? मिचियो भनेको छ, अतिक्रमण भनेको छ उसले चाहिँ, अतिक्रमण के। अनि पिल्लर उसले खोला नाला गर्यो भने खासमा तथ्य के छ थाहा छ? नेपालमा भारत र नेपालको जब ब्रिटिस सम्झौतासँगै सुगौली सन्धि भयो 1816मा, सन् 1816मा, र त्यतिखेरबाटै पिल्लर हाल्न सुरु गरिएको थियो फाटाफुट्ट। अनि त्यसपछि 1820सम्म चाहिँ लगभग पिल्लर हालिसकिएको थियो। त्यसपछि अहिले त त्यो नयाँ त त्यसलाई पुनर्निर्माण गरियो, कोही पिल्लरहरू ढले तीलाई बनाइयो, एउटा कुरा छ। तर जमिनको कुरा छ कि उसले चाहिँ खोला नालाले मिचे भन्ने कुरा, यो चाहिँ एकदमै गलत छ। जनतालाई भ्रमित नपारौँ, किनकि खोला नालाले मिचेको होइन है। हामी होला सिमाना क्षेत्रमा बराबर जमिन भएको हुनाले कोहीले उतातिर खेत लायो होला नि यतातिर लायो होला नि, त्यो अर्को कुरा छ। तर त्यो पनि भएको छैन। किन भएको छैन भनेपछि तपाईँहरूलाई प्रमाणसहित भन्छु म। किनकि दार्चुलाको एउटा खोलामा भारत र नेपालको तुइन थियो, त्यो तुइनमा नेपाली जाँदा जाँदै उताबाट एसएसबीले काटिदिएको छ कि, अनि मान्छे खसेर मारिदिएको छ कि। त्यस्तो गर्नेले तपाईँहरूलाई चाहिँ कहाँ सिमाना मिच्न दियो होला? मैले हाम्रो नेपालगञ्जकै कुरा गरौँ भने पनि हाम्रो नेपालगञ्ज क्षेत्र भनेको लगभग बाँके जिल्ला भनेको बोर्डर एरिया नै पर्छ है। त्यहाँनिर उतापट्टि एसएसबी पुरै हतियारसहित तैनात हुन्छ, 24 घन्टा 12 महिना वर्षौँ वर्षदेखि छ। त्यहाँ चाहिँ कहाँनिर जमिन मिचिएको छ? अनि केही मान्छेहरूले चाहिँ आफ्नो समर्थनमा बनेको प्रधानमन्त्री भएको नाताले ढाकछोप गर्नलाई हाम्रो नेपालले पनि उता सीमा मिचिएको छ मिचिएको छ भनेर एआईबाट पत्रिकाको त्यो बनाउँदै है। अनि हिजोका दिनमा चाहिँ त्यही कान्तिपुरले गलत न्युज लेख्यो अनि 12 भाइ 13 भाइ भन्ने, आज चाहिँ त्यही कान्तिपुरले लेखेको एउटा चिरकटो खोजी खोजी एआईले बनाएर अहिले पोस्ट गर्दैछन् के है। अनि एकजना चाहिँ ज्ञानी मुखिया भन्ने चाहिँ त्यो मान्छे पहिलो कुरो उतै भारत क्षेत्रको रहेछ, त्यो चाहिँ खासमा त्यो चाहिँ नेपाली हो भनेर त्यो मान्छेले हामीले उताको खाइरहेछौँ भन्यो नि। त्यहाँको तथ्य पनि तपाईँहरूसँग त्यो भिडियो पनि तपाईँहरूलाई म देखाउन सक्छु, यो तपाईँहरूलाई चाहियो भने सकभर तपाईँहरूले देखिसक्नु भयो होला है। फेरि अर्को कुरा, केही ज्वाला सङ्ग्रौला लगायतका रासोपाका सांसदले भनेको कुरा चाहिँ हामीले उताको पनि भोगचलन गरेर खाएका रहेछन् रे, त्यसलाई अतिक्रमण भन्दैन है। भोगचलन त हामीले भारतमा गएर हिमाचलतिर ज्योति खनी खाने मान्छे नेपाली पनि छन्, उताका मान्छे पनि यता छन्। त्यो भोगचलनलाई कहिल्यै पनि त्यहाँ गएर खाएकोलाई चाहिँ अतिक्रमण भन्दैन है। पिल्लर सारिनु भएन के, यसरी बुझ्नु पऱ्यो नि त मित्रहरू, पिल्लर सारिनु भएन। नेपालले चाहिँ कहाँनिर पिल्लर सारेको छ त्यो कुरा देखाउन अनुरोध गर्दछु म चाहिँ, तपाईँ हामी सबैले गर्नुपर्छ। उनीहरूले त रातारात पिल्लर सारेका प्रमाण पनि छन्, अहिले होइन कि विगतदेखि नै। अनि महाकाली नदीलाई अर्को नदी बनाएर पनि यता सिमाना सारेको त्यो इतिहास पनि छ। तर नेपालले कहाँनिर गएर कसको पिल्लर सार्यो त्यो तथ्य चाहिँ रासोपा अथवा प्रधानमन्त्री लगायतले त्यो जवाफ दिनुपर्छ भन्छु म।